अम्बिका प्रसाद ढकालजी, स्वागत छ यहाँलाई।
एकदम नमस्ते सबैलाई। हजुर
यो यतिखेर तपाईँ त ज्योतिष पेसा पनि गर्नुहुन्छ होइन?
हजुर हजुर
ब्राह्मण वर्गमा पर्नुहुन्छ नि है।
हजुर, ब्राह्मण नै हो। हजुर,
यतिखेर सोमपाल कामीको विवाद, अमेरिकाको पशुपति मन्दिरमा चाहिँ टीका लाउन नदिएर चाहिँ जातीय छुवाछुत गरे भनेर एउटा चर्चा चलिरहेको छ नि, सामाजिक सञ्जाल भरिएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब मैले पनि त्यो भिडियो चाहिँ देखाउनु भएको थियो, हेरेको थिएँ है। अब यसमा चाहिँ त्यो सामाजिक सञ्जालमै हेरे हो र यसमा चाहिँ भिडियोकै आधारमा विभेद भएको भन्न चाहिँ म चाहिँ तयार छैन।
सामाजिक सञ्जालमै हेर्नु भएको थियो?
किनभनेदेखि कारण के भने टिका नलाउँदैमा, किनभने हामीले पनि कहिलेकाहीँ अब सुतकहरू परे हुन्छ, जुठो परे हुन्छ, घरमा केही समस्याहरू पनि परे हुन्छ नि त, त्यस्तो खालको समयमा पनि टिका लगाइँदैन। अनि कसैलाई एलर्जी पनि हुन्छ, कसैलाई चाहिँ अब त्यो खालको उसको पर्सनल गुरुले नलाइदिएको केसमा अथवा चाहिँ छिची दूर दूर गरेको केसमा चाहिँ त्यो भन्न मिल्छ है। तर
यदि टीका लाउन गएर पनि नलाइदिएको भए चाहिँ
गएर पनि मलाई टिका निधार थापेर पनि टिका लगाइदिने कुनै गुरुले पनि चाहिँ विभेद भयो, विभेद गरियो भन्न पाइयो, मिल्यो होइन। तर त्यसरी चाहिँ अब उनको स्वेच्छाले चाहिँ टिका नलाएको भएर र गुरुले चाहिँ नि नलाइदिएको भन्नको लागि एउटा
त्यहाँ स्वेच्छाले टीका नलाएको अवस्था छ?
होइन, स्वेच्छाले टिका नलाएको हो कि भन्ने देखेको छु मैले चाहिँ, त्यो भाव देखिन्छ।
त्यो कसरी विश्लेषण गर्नुभएको छ त्यो भिडियोलाई?
त्यो कसरी भने उनले चाहिँ त्यो जो गुरुले टिका लगाइदिइरहने क्रममा चाहिँ टिका लगाइदिइरहन जानुभएको थियो र टिका लगाइदिइरहन जाँदाखेरि चाहिँ अब अरूलाई चाहिँ लगाइदिनु भयो उहाँले होइन, तर उहाँ चाहिँ त्यो टिका लाउने गुरुतिर नगएर अर्को गुरुतिर मात्रै गएको देखेको छु कि मैले। त्यसमा चाहिँ अर्को गुरुतिर प्रसाद मात्रै लिएर उहाँले चाहिँ आशीर्वाद लिएर जानुभएको छ होइन।
प्रसाद दिने गुरुको
अब यसमा चाहिँ जानु नै भएको छैन होइन।
टीका लाउने गुरुतिर उहाँ जानु नै भएको छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ यो विषय चाहिँ अब एउटा वास्तवमा अहिले हाम्रो देश नै एउटा राष्ट्र नै एउटा नेपाल भन्ने देश नै धर्मनिरपेक्षताको लिस्टमा आइसकेको छ अन्तर्राष्ट्रिय जगतमा। फेरि अमेरिका जस्तो देशमा चाहिँ जानुहुने पण्डितहरूले पनि यो कुराहरूलाई चाहिँ विभेद गर्नुहुन्छ जस्तो मलाई लाग्दैन है।
अमेरिकामा त अरू जातकालाई अरू धर्मकालाई आफ्नो धर्ममा आफ्नो धर्मको प्रचार गर्नलाई जानुभयो हो नि त उहाँहरू, होइन?
हो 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 हजुर,
त्यहाँ त जो आउँदा पनि त उहाँहरूले टीका लगाइदिएरै पठाउनु भयो होला।
लगाइदिएरै पठाउनु भयो होला, यहाँबाट पनि टिका लगाइदिएरै पठाउनु भयो होला टिका माला गरेरै। तर त्यहाँनिर चाहिँ अब उहाँले टिका नलाएको इस्युलाई चाहिँ एउटा चाहिँ विभेद भयो भन्ने कुरा चाहिँ अलिकति भनौँ न सुहाउँदिलो भएन कि जस्तो लाग्छ मलाई चाहिँ।
भिडियोलाई अलिकति तपाईँले विस्तृत रूपमा भनिदिनु न, भिडियोमा देख्नुभएको कुरालाई तपाईँले त्यसलाई
यस्तो छ भिडियोमा चाहिँ यस्तो छ कि अब लामबद्ध भनौँ, अब उहाँहरूको चाहिँ एउटा आशीर्वाद गुरुहरूबाट आशीर्वाद लिने क्रममा चाहिँ उहाँ जो पुग्नु भएको थियो उहाँहरू चाहिँ अब क्रमबद्ध रूपमा अगाडि जानुभयो, बढ्दै जानुभयो, सबैले टिका पनि लाउँदै जानुभयो, प्रसाद लिँदै जानुभयो, बाहिर निस्किँदै जानुभयो। जब सोमपालजीको पालो आयो उहाँ अगाडिपट्टि गएर चाहिँ प्रसाद लिने र प्रसाद दिने गुरुतिर चाहिँ जानुभयो, टिका लाउनेतिर गुरुतिर चाहिँ उहाँले फर्किनु भएको छ, त्यहाँबाट नगइकन त्यहाँबाट फर्किनु भएको छ। यसले के जानु भएको छ, यसको मतलब या त उहाँले टिका नलाउने चाहिँ के भने या त उहाँ कुनै केही परेर उहाँले चाहिँ टिका नलाउने हुनुभएको थियो होइन, त्यो खालको केही हुनसक्छ नि त, व्यक्तिगत कुरा हो, पर्सनल कुरा हो।
उहाँले हेर्नु पनि भएको छैन, जानु पनि भएको छैन
कसैले म टिका चाहिँ धारण गर्दिनँ है, लाउँदिनँ है भन्न पनि पाउँछ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले नलाउनु भएको हो कि होइन। र तर गुरुले नै चाहिँ एउटा चाहिँ उहाँ चाहिँ कामी भएकै कारणले चाहिँ टिका लगाइदिनु भएन भन्ने कुरो चाहिँ त्यसमा देखिँदैन। यो चाहिँ हजुर
है। त्यहाँ जातीय छुवाछुत भएको अथवा उहाँ कामी भएको गुरु बाहुन भएकोले गर्दाखेरि छोएर चाहिँ त्यस्तो गरेको भन्ने चाहिँ त्यहाँ छैन।
देखिँदैन, त्यसमा चाहिँ देखिँदैन, मैले यो भिडियोमा चाहिँ देखिँदैन।
तर त्यही त अहिले यतिखेर सामाजिक सञ्जाल त्यही विषयले तातिएको छ। सोमपाल कामीलाई बाहुन गुरुले टीका नलाइदिएको का अमेरिकाको पशुपति मन्दिरमा भनेर चाहिँ यतिखेर सामाजिक सञ्जाल तातिएको छ।
त्यो त यस्तो छ कि अमेरिका भन्ने बित्तिकै एउटा यो कुरोलाई ठुलो इस्यु भइहाल्छ हेर्नु है। यदि कसैले विभेद त्यहाँ भन्ने कुरो अन्त संसारभरिलाई विभेद हटाउन खोज्ने राष्ट्रमा गएर त्यो चाहिँ हामीले चाहिँ एउटा धर्मको चाहिँ एउटा टिका चाहिँ एउटा उहाँ चाहिँ तल्लो जातकै कारणले चाहिँ टिका लगाइएन गुरुबाट भन्ने त्यो त ठुलो इस्यु बन्ने नै भयो हेर्नु है, विश्वभरि नै इस्यु बन्ने कुरा हो होइन।
विश्वभरि इस्यु बन्ने कुरा।
तर त्यो गतिविधि चाहिँ त्यो भिडियोबाट चाहिँ पुष्टि हुँदैन कि यदि त्यो भएको भए गलत छन्, गुरुहरू पनि गलत छन् यदि त्यस्तो गरिएको हो भने यो कुरोमा त हामी पनि कहाँ सही भन्छौँ र होइन। यदि छुवाछुत विभेद भएको छ त्यहाँनिर भनेदेखि त त्यो कुरो त गुरुहरूलाई किन यसो गरियो, कुन स्तरको गुरुहरूबाट त्यस्तो खालको कार्य कर्महरू भयो भन्ने कुरा त त्यो छानबिन हुनु पर्यो। त्यसमा त हाम्रो पनि विभेद होइन। तर जो सोमपालजी त्यहाँ जानुभयो, त्यहाँ जहाँ प्रसाद लिएर आशीर्वाद मात्रै लिएर जो उहाँ फर्किनु भयो, यसलाई चाहिँ उहाँले चाहिँ त्यो के अरे टिका चाहिँ गुरुले लगाइदिनु भएन भन्ने कुरा गुरुलाई यत्तिकै दोष, गुरुलाई दोष पनि त दिनु भएन नि त होइन। गुरुले टिका लगाएर निधार थाप्न जाँदा टिका नलाइदिएको भए यो कुरा भन्न मिल्थ्यो होइन। र यो सबै यो एउटा चाहिँ एउटा भनौँ मसला जस्तो मात्रै हो होइन, यसमा फन्डा मचाइएको मात्रै हो, यसमा कुनै एउटा सत्यता चाहिँ म चाहिँ देख्दिनँ।
फन्डा मचाइएको। जस्तो यो कुराले आजको खेललाई अथवा त्यहाँ गएका खेलाडीको मनोबलको मानसिकता कस्तो बनाइदिन्छ, आजको खेललाई के असर गर्छ होला, के लाग्छ यहाँलाई?
अब यस्तो छ, त्यो एउटा चाहिँ कस्तो भने त्यसलाई एउटा हाम्रो 4 नम्बर र 9 नम्बर मैले ज्योतिषीय हिसाबले हेरिरहेको छु है। सानोतिनो इस्यु एउटा कुनै न कुनै उठ्न सक्ने भएको भएर यही इस्युबाट सायद कटेर जाओस्, म त्यो पनि कामना गर्छु होइन। यसलाई पनि एउटा भनौँ न जसले नेगेटिभ देख्नुभयो होइन, नेगेटिभ त हुनेवाला नि थियो, 4 नम्बर र 9 भनेको राहु र मङ्गलको कुरा हो होइन। र पनि अझै पनि के भने हामीले यो हाम्रो टिमहरूलाई चाहिँ हौसला प्रदान गर्नको लागि हामी सबैले चाहिँ उहाँहरूलाई एउटा आफ्नो आफ्नो तर्फबाट एउटा भनौँ न सबैजनाले चाहिँ कामना गरिदिनु पर्ने होइन, उहाँहरूले चाहिँ सफलताको लागि हौसला प्रदान गर्नुपर्ने, हौसलाको लागि पनि सबैले कामना उहाँहरूको विजय होस्, राम्रो होस् भनेर कामना गरिदिनु, उहाँहरूलाई पनि प्रोत्साहन मिलोस् भनेर हामीले पनि कामना गर्छौँ, गरौँ होइन। तर त्यो एउटा चाहिँ त्यो क्रममा चाहिँ यो इस्युले चाहिँ त्यो उहाँहरूलाई चाहिँ मनोबल घटाउने सायद त्यो भिडियोले गर्दा त्यो इस्यु नै होइन भने एउटा भिडियो हेरेर बनाइएको प्रोपोगन्डा मात्रै हो कि जस्तो लागेको हो क्या मलाई चाहिँ खासमा। त्यहाँ कुनै त्यो यस्तो भएको उहाँलाई चाहिँ यो जात भएकोले गर्दा टिका लगाइएको केसै बनिरहेको छैन कि त्यो ठाउँमा होइन, त्यो थाहै छैन त्यहाँनिर कुनै कारण थियो, कुन त्यो कारण त्यहाँ दर्शाइयो होइन, उहाँले टिका लाउनु भएन सिद्धियो। तर भिडियो हेरेर एउटा एनालाइसिस गर्ने पाटोमा मात्रै देखियो कि यो कुराहरू होइन, सीमित भयो। त्यो भएको भएर अब के गर्नु पर्यो त भन्दाखेरि अब यसलाई चाहिँ अब हामीले चाहिँ यो कुरालाई इस्यु बनाउनु भन्दा पनि जो खेलाडीहरू त्यहाँ अहिले पुग्नु भएको छ, जानुभएको छ, उहाँहरूलाई हौसला कसरी प्रदान गर्ने, उहाँहरूलाई चाहिँ डोमिनेट गर्ने भन्दा पनि हौसला प्रदान गर्ने गरी हामीले चाहिँ सबैले कामना गरौँ र सफलताको लागि हामीले सबैले गरौँ।
आजको जस्तो ज्योतिषीय आधारमा आजको खेल कस्तो हुन्छ नेपालको?
यस्तो छ, अब अहिले 4 नम्बर र 9 नम्बर चल्या भएर अहिले यो जुन पछिल्लो खेलहरूमा चाहिँ हाम्रो खेलाडीहरूले अलिकति सफलता पाउने देखिन्छ है। यो अगाडिपट्टि चाहिँ अगाडिको खेलहरूमा चाहिँ अलिकति टफ कम्पिटिसन भन्छ नि, एकदम प्रतिस्पर्धात्मक नै देखिन्छ।
पहिला अगाडिको खेलमा भनेपछि पहिलो खेल दोस्रो खेलमा चाहिँ अलिकति गाह्रो पर्छ, पछाडि चाहिँ नेपालले सहजै जित निकाल्छ।
हजुर, अगाडिको खेलहरूमा हजुर अलिकति गाह्रो हुन्छ। यसमा चाहिँ सहजै आफ्नो हातमा आफ्नो पक्षमा रिजल्टहरू हात पार्दै जाने देखिन्छ होइन। अहिले सुरुकोमा चाहिँ त्यति भनौँ न अलिकति प्रतिस्पर्धा धेरै गर्नुपर्छ, जित्नको लागि धेरै मेहनत गर्नुपर्छ राहुको कारण।
प्रतिस्पर्धा धेरै गर्नुपर्छ, जित्नको लागि धेरै मेहनत गर्नु। पक्कै पक्कै पनि। जस्तो यो सामाजिक सञ्जालमा जुन फन्डा यतिखेर निक्लेको छ नि, अब हामी अन्त्य अन्तमा पनि छौँ, के भन्न चाहनुहुन्छ अलिकति भन्नु?
हजुर हजुर, यस्तो छ, यो मैले अघि नै पनि भनिहालेँ है, हामीले चाहिँ यो त्यो इस्यु नै होइन, जुन इस्यु नै होइन भने त्यो इस्यु होइन भने हो भने त अर्कै कुरा आउँछ फेरि है। हामी पनि त्यसको यो छुवाछुत हुनुपर्छ, यस्तो उस्तो बाहुन रहेछ यो पनि भन्ने कुराहरूको पक्षमा हामी पनि छैनौँ होइन। अहिले 21औँ शताब्दीमा आएर हामी चाहिँ एउटा भनौँ न त्यो कुरोमा त म पनि मान्दिनँ, तर होइन त्यो विषय इस्यु नै त्यहाँ थिएन, तर हामीले चाहिँ एउटा सामाजिक सञ्जालमा मात्रै यो कुराहरू चाहिँ यदि आएको हो भने यसलाई चाहिँ इस्यु बनाएर हामी यता अल्झिनुभन्दा पनि हामीले बरु खेलाडीहरूलाई हौसला दिनेतिर जाउँ र सबैले राम्रो कमेन्टहरू गरिदिउँ, उहाँहरूको लागि राम्रो गरौँ, सबैले भनौँ न सबैले चाहिँ एउटा कामना गरौँ कि हाम्रो पक्षमा चाहिँ जो खेल प्रेमीहरू हुनुहुन्छ होइन, अब सन्दीप लामिछाने त्यति प्रयास गर्दा गर्दै पनि जान सक्नु भएन, पाउनु भएन होइन, त्यो कमी पनि त्यो त्यहाँ जानुभएका खेलाडीहरूबाट परिपूर्ति होस्, शक्ति मिलोस् भनेर हामीले कामना गरौँ, यही नै म चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।